लमजुङ जिल्लार्बा प्लिउलो गाउँपालिका मध्ये घोडासोतर गाउँपालिका क्रिया। चय अन्तर्गत पर्दिबा नजरे नासा। तुम्के भाषा चुनासालाई नजरे नासा भिमो। समुद्री सतहले अन्दाजी करिब 921 मिटर क्युलु 2105 उचाइर म्बु चुनासा। 15 वर्ग किलोमिटर फैलिबा चुनासर भिया जम्मा 101 धिधुरी जगो म्बु। जम्मा जनसङ्ख्या भिया 733 जना म्बु। हाल नासै चिनारीए लागि नासथेमे लगायत बेलायत टिरिबा नजरे नासथेमे जगै पहलर्न नासर्बा क्रि म्युजिक भिडियो निबे डकुमेन्ट्री बनेबा प्रक्रिया भिया सुरु तल खायौँ।
यो विशेष गरी हामी विदेशमा बस्न परे पनि आफ्नो गाउँघर, यहाँको रीतिरिवाज रहनसहनहरूलाई हामी सबैको अगाडि देखाउँ। हाम्रो केटाकेटीहरू, हाम्रो फ्युचर जेनेरेसनलाई पनि गाउँको विषयमा केही झल्कोहरू देऊँ, चिनारी भिजुअल गरौँ भन्ने हामी सबैको सोच हो।
चय सिलसिलार्न काठमाडौँ, पोखरा निबे बेलायताइले खबा प्रेमे जगो, नासथेमे जगो लमजुङ सदरमुकाम बेसी सहर जम्मा तैरी नासातर्फ यात्रा भिया सुरु तलो।
बडो एक्साइटेड भएको छौँ, बडो जोसको साथमा चाहिँ गाउँ जानलाई तयार भएर बसेको छ। हामीहरू बाहिर बसे पनि ब्रेन ड्रेन भएको छैन। हामीले पनि केही कुरा, केही सिप, केही ज्ञान सिकेको छौँ। त्यो ज्ञान पनि आफ्नो गाउँमा, आफ्नो देशमा कसरी लगाउन, कसरी त्यो फिट हुन सक्छ, त्यो विषयमा चाहिँ छलफल गरेर योगदान दिने विचार गरेको छौँ।
नासर फेन्युए तिर ताना नासथेमे जगो भिया भव्य रूपर टमालाइ साथ खेमे जगोलाई स्वागतै ललो। वैशाख पूर्णिमाए अवसर पार्दिरी चुनासर भिया खिलिया समयले घाटु सेउ जगो प्रदर्शन तलो।
पहिले चाहिँ हाम्रो चाहिँ सती घाँडा थियो यहाँ। त्यसको पछि फेरि अहिले पनि बाह्रमासे सती हो, अहिले पनि बाह्रमासे सती हो। अब बाजे जुजूको पालादेखि परम्परादेखि गर्दै आएको, चल्दै आएको र हामीले पनि सकेसम्म त हामीले पनि वर्षै पछि गर्ने हाम्रो इरादा हो। तर कहिले आर्थिक अभावले गर्दाखेरि, जन अभावले गर्दाखेरि कहिले कहिले बिचबिचमा ग्याप हुन्छ हाम्रो। सबै यसरी चाहिँ अब युकेतिरबाट आछ, कता कता अब काठमाडौँबाट, पोखराबाट, बेसीसहरबाट, भरतपुर, चितवनबाट हाम्रो चाहिँ सबै छरिएर बसेको गाउँलेहरू सबै एक ठाउँमा बसेर ज्वाइँ चेलाहरू, छोरीहरू आएर यस्तो गर्दाखेरि धेरै रमाइलो लाग्छ।
पहिला पहिला म अब लाउरे हुँदाखेरि छुट्टी आउँदाखेरि गाउँमा अलिअलि देखाउने गर्थ्यो। झन्डै 20 वर्षपछि फेरि यो घाँटो हेर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। अझ वैशाख पूर्णिमाकै दिनमा यो राम्रो अवसर पनि मिल्यो। धेरै छोरी चेलीबेटीहरू, साथीभाइहरू भेट्न पाइयो। अहिलेको ग्लोबलाइजेसनको बेलामा सबैजना प्रायः जस्तो बाहिर विभिन्न ठाउँमा, गाउँमै विदेशी नगए पनि काठमाडौँ, पोखरा, अब बेसीसहरतिर बसेका छन्। गर्दाखेरि अब नचिने यहाँ धेरैलाई चिन्ने मौका पायो। गर्दाखेरि एकदमै सफल भयो यो कार्यक्रम चाहिँ।
पहिलाको दिदीबहिनीहरू, अब रिमाहरू भनौँ न, रोदीको रिमाहरू भेट्न पाइयो, फुपूहरू, अब फुच्चाहरू त देख्न पाएको छैन, अझ ज्वाइँहरू देख्न पाएको छ, एकदम खुसी लागेको छ।
साथसाथै विभिन्न सांस्कृतिक कार्यक्रम जगाइले भरपूर मनोरञ्जन प्रदान ललो।
अहिले 26-27 वर्षपछि यो देख्दाखेरि चाहिँ मलाई त्यहीँ पुर्‍यायो कि फेरि म 26-27 वर्ष पछाडि ल्यायो क्या मलाई क्या, मेरो गाउँ कस्तो थियो होइन, मेरो गाउँमा के हुन्थ्यो, मलाई 15-16 वर्षको फिल बनाएको छ अहिले यो गाउँले। अनि यो गाउँले यो माहौल क्रिएट गर्दाखेरि यसलाई कन्टिन्युटी गर्ने चाहिँ हामीले नै हो। यो फुल कन्ट्रिब्युसन हामी 8 जनाभित्र छ, युकेको 7 जना, म गरेर 8 जना, हामी 8 जना छौँ। हामी फुल कन्ट्रिब्युसन हामी हो।
चु कार्यक्रमर नाच थेमे लगायत नाच वाथिरी याबा पोरु बजार टिरिबा ताना नाच थेमे जगै छ्याब उपस्थिति बुल। छलिना विदेशर मुले तापनि रोसे नाचटो जगलाई सम्झेदिरी रोसे आखैरी रोसे खाब सहयोग जगो लौतिर नाच थेमे जगो ताना खुसी बुल।
आमासम्म बाबुसम्म युवा क्लब जम्मै एकजुट तैरन के सफलताजी धन्यवाद। बसेसरे तबा अनि अगुवा परेत गर्तैरन रिचमे जम्मै खाइरन जम्मै बाख्लो चाख्लो तैरन जम्मै कार्यक्रम सफल तैरन रिचमे प्रेम लागि धन्यवाद।
बेलायतर बसोबास लले तापनि रोसे जन्मेबा, रोसे हुर्केबा, रोसे खेउप्रिउ लबा चक्लो जगलाई सम्झेदिरी बागलुङ पानीर अवस्थित मुबा श्री जनज्योति माध्यमिक विद्यालयर्बा शिक्षक निबे विद्यार्थी जगै उपस्थिति न खेमे जगै फुटबल, भलिबल निबे भलिबलर्बे नेट सहित विद्यालयलाई प्रदान ललो।
यहाँको स्कुलको वातावरण, स्कुलको स्ट्यान्डर्डहरू हेर्दा हामीलाई अति गौरव लागेको छ। र किनभने म सानैदेखि यही स्कुलमा क ख ग पढेर हुर्किएको मान्छे हुँ र आज आफू पढेको स्कुल यति भव्य र यति सरसफाइ सफा, एउटा बोर्डिङ स्कुलभन्दा राम्रो स्ट्यान्डर्ड देख्न पाउँदा मलाई आफू एकदमै गौरव लागेको छ।
हेली स्कुल परिवार नि भालो एक आपसर चिनजान लैरी पनाब दिनजरे पनि रोसे सम्बन्ध जगलाई अझै पनि ओसो बढिलो।
यसै विद्यालयबाट पढेर जानुभएका नजेरेबाट आउनु हुँदै हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले हाल युकेमा बस्नुहुँदो रहेछ। उहाँले चाहिँ स्कुल भिजिटको लागि मलाई प्री इन्फर्म गर्नुभयो। मलाई साह्रै खुसी लाग्यो। आज चाहिँ फेस टु फेस भेट्ने अवसर पाएँ र उहाँहरूलाई चाहिँ यसरी स्वागत गर्न पाउँदा म र मेरो विद्यालय अति आभार महसुस भइरहेको छ र उहाँले विद्यालयको लागि केही खेलकुद सामग्रीहरू पनि ल्याइदिनु भएको छ। यसमा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नासर्बा म्युजिक भिडियो निबे डकुमेन्ट्री बनेबा प्रक्रिया भिया सुरु तल खायौँ। चु म्युजिक भिडियो तमु चलचित्रर्बा गायक तिलक प्लेमे तमु निबे गायिका कुसुम तमुइ केर बो।
एकदमै सुन्दर र रमाइलो अनि गुरुङ बस्ती भएको यो गाउँको गीतमा मैले पहिलो पटक यो गीतबाट पहिलो पटक म्युजिक भिडियोमा आफ्नो परिचय दिँदैछु। सबैजनाले सुनिदिनु होला, मन पराइदिनु होला, सेयर गरिदिनु होला।
र यसको मुख्य श्रेय चाहिँ हाम्रो युकेवासी सम्पूर्ण दाजुहरू, र अनि दिदी प्रतिमा अनि मामा पदम र म आफै स्वयंलाई म दिन चाहन्छु। कार्यक्रममा हामीलाई साथ सपोर्ट दिनुहुने बाबा टोली, आमा टोली र विशेष गरेर युवा टोलीलाई धन्यवाद दिन चाहन्छु।
विशेष लैरी नासर्बे म्युजिक भिडियो लागि घाँटो सेउजगो सुदे प्रस्तुतै ललो।
म्युजिक भिडियोले चाहिँ वन्स युट्युबमा हालिसकेपछि अब यो त सधैँको लागि हुन्छ। पछि अब हाम्रो नाति नातिनीहरूले चाहिँ हेर्दाखेरि हाम्रो बाजे बज्यैहरू गाउँको रीतिरिवाज यस्तो रहेछ भनेर उनीहरूले बुझ्छ। अनि आफूलाई पनि ओ एक जमानामा म यस्तो थिएँ, यस्तो गरेको थियो यो सालमा भनेर एउटा सम्झना आउँछ जस्तो लाग्छ।
छली छ्याबे वातावरण साथ चु कार्यक्रम भव्य निबे सभ्य रूपमा सम्पन्न तलो।
विशेष गरेर गीताजङ गुरुङ, श्रीप्रसाद, चन्द्रप्रसाद, बुद्धिप्रसाद, खुस हामीहरू जम्मा भएर गाउँको लागि केही गर्न सकिन्छ कि, गाउँसँग यही कुरामा केही इन्टरेक्ट गर्ने कि, अब हामीसँग भएको सिपहरू गाउँलेसँग सेयरिङ गर्ने कि, नलेज सेयरिङ कसरी गर्ने भन्ने विषयमा छलफल हुँदा अहिलेको यो वैशाख पुणे डेट सेट भयो। हामी यहाँ आएर गाउँलेहरूसँग धेरै कुरामा छलफल गर्ने मौका पायो। धेरै कुराहरू नलेज सेयरिङ, उहाँहरूले गरेको कामहरू, हामीसँग भएको नलेजहरू अलिअलि डिस्कसन हामीले गऱ्यौँ। अत्यन्त राम्रो तरिकाले गाउँलेहरूले हामीले स्वागत गर्नुभयो। यो कार्यक्रम एकदमै सफल भयो।
यो कार्यक्रम सफल पार्नलाई मुख्य भूमिका यो गाउँका हाम्रा बुद्धिजीवीहरू, युवा क्लब, आमा समूह, मेन यो सैँती घाँडो, यो सती, यो बाह्रमासी घाँटोको आयोजना गर्ने आमा समूह, चेलीबेटीहरूलाई, हाम्रो गाउँहरू सबैलाई आर्थिक सहयोग गर्नुहुने र आफूले सकेको जो आफ्नो ठाउँबाट जसले सहयोग गर्नुभयो सबैलाई सम्पूर्णलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते।